Good morning. I am here to Bhanu Jayanti. 13 जुलाई मनाइने गरिन्छ। Good morning.
Good morning.
Respected school in charge, all the teachers, and my dear student. I am here to deliver a speech on the topic Bhanu Jayanti. हरेक वर्षको 13 जुलाई भानु जयन्ती हर्ष र उल्लासको साथमा मनाइने गरिन्छ, किनभने यस दिनलाई भानु भक्त आचार्यको जन्मदिन हो भनेर हामी मनाउँदछौँ। र हामीले कसरी यस भानुभक्त आचार्यको जन्मदिनलाई मनाउँछौँ भन्दा, हामीले यस दिन उहाँले जुन संस्कृत भाषामा भएको रामायणलाई अनुवाद गरी अति सरल र मिठो नेपाली भाषामा लेख्नु भएको थियो, त्यसलाई श्लोकका रूपमा हामी जहाँ यस भानु जयन्ती मनाइरहेको हुन्छौँ, त्यहाँ प्रस्तुत गर्ने गर्छौँ। श्रीराम भगवानको कथालाई पनि यहाँ श्लोकका रूपमा तथा एकाङ्की नाटकद्वारा प्रस्तुत गरिने गरिन्छ भने हामी सबै नेपाली भाषीहरूले, हामी नेपाली हौँ, उहाँले गर्नुभएको नेपाली भाषाप्रतिको ठुलो योगदान सम्झेर हामीले आफ्नो नेपाली वेशभूषा लगाएर हामीले धुमधामसँगले उहाँको जन्मदिनलाई मनाउने गरेको छ। उहाँले रामायण बाहेक उहाँको धेरै राम्रा राम्रा कृतिहरू पनि छन्, जस्तै प्रश्नोत्तर, वधु शिक्षा, भक्तमाला भन्ने उहाँका कृतिहरू पनि हामी माझमा छन्। हामी यस दिनलाई एकदम धुमधामसँग महाउत्सवको साथमा मनाइने गरेको छौँ र हामीले उहाँले गर्नुभएको योगदानलाई भुल्नु हुँदैन भन्ने जान्दछौँ, बुझ्दछौँ। र अन्तमा म के भन्न चाहन्छु भने, हामी नेपाली भाषी हौँ, हामी नेपाली हौँ। हामीले हाम्रो संस्कृति, भाषा, साहित्यलाई जस्तो भानुभक्त आचार्यज्यूले माया, त्याग, समर्पण गर्नुभएको थियो, त्यस्तै हामीले पनि आफ्नो भाषा, जातिप्रति माया गर्नुपर्छ भन्ने सन्देश दिँदै आजको यो छोटो मेरो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।